नमस्कार साथीहरू, सर्वप्रथम त अविरल वर्षाका कारणले 65 जनाको मृत्यु भएको छ। यो दुःखद घटनामा हामी सम्पूर्ण नेपालका लागि नेपालीको तर्फबाट र सम्पूर्ण देशभक्ति सम्पूर्ण नागरिकको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। 38 जना अहिले पनि घाइते अवस्थामा हुनुहुन्छ र 30 जना अहिले बेपत्ता हुनुहुन्छ र 14 जिल्लाका सडकहरू अहिले अवरुद्ध भएका छन्। जुन यो प्राकृतिक विपत्ति छ, त्यो प्राकृतिक विपत्तिलाई हामीले टालेर टाल्न त सक्दैनौँ, तर त्यसमा हामीले केही तपाईँको सहयोग गर्न सक्छौँ। त्यसका लागि नेपालका लागि नेपालीका केही तपाईँको जनकपुर, केही तराईका जिल्लामा जुन नेपालका लागि नेपालीका साथीहरू जुटिराख्नु भएको छ र साथसाथै हाम्रो तर्फबाट र सरकारलाई हामी पनि आग्रह गर्छौँ, अझै पनि नेपाली सेना र सशस्त्र प्रहरीलाई ब्यारेकमा राख्नुभन्दा अब विपद क्षेत्रतिर खटाउँदा राम्रो उपयुक्त होला। किनभने यत्रो समथिङ करिब करिब 1 लाखको हाराहारीमा नेपाली सेना छ, समथिङ 38 देखि 40 हजारको हाराहारीमा तपाईँको सशस्त्र प्रहरी छ। तर पनि अहिले उद्धार कार्यमा सशस्त्र प्रहरी र नेपाली सेनाले जुन काम गरिराख्नु भएको छ त्यो काम अति तपाईँको हामीले सम्मानयोग्य काम छ, तर त्यतिले पुग्दैन। सरकारलाई आग्रह गर्छौँ अझै जनशक्ति थप्नुपर्छ, किनभने अब क्यान्टोनमेन्टमा अब ब्यारेकभित्र बसेर मात्र हुँदैन, किनभने देश विपत्तिको परेको बेला नेपाली सेना र तपाईँको सशस्त्र प्रहरीले अब उद्धार कार्य जुन जारी गरिराख्नु भएको छ, अझै पनि थप जनशक्ति आवश्यक छ र सरकारलाई आग्रह गर्छौँ थप जनशक्ति पठाउनुहोस्। र अर्को विभिन्न एनजिओ आइएनजिओबाट विभिन्न दाताहरूले पनि सहयोग गरिराख्नु भएको छ। र एउटा आग्रह के गर्न चाहन्छु भने विभिन्न बाढीहरू आए, ती बाढीहरूमा जहिले पनि के समस्या देखा पर्यो भने बाढी आएको बेला राहत लगेर जाने जहिले पनि, तर बाढी सकिने बित्तिकै ती परिवारहरूको बिचल्ली भएका ज्वलन्त उदाहरणहरू छन्। तर अबको यसभन्दा पछाडि नेपालका लागि नेपालीले बाढी आइरहेको बेला अरू साथीहरूले सहयोग गरिरहेका छन्, तर बाढी सकिसके पछाडि कैयौँका स्कुल भत्काइएको छ, कसैका घर बनेको हुँदैन, कसैले खाना पाएको हुँदैन, महामारी भन्ने रोग पनि त्यहाँ फैलिन्छ, किनभने विभिन्न जीवजन्तुहरू त्यहाँ मरेको हुन्छ र साथसाथै तपाईँको शिक्षाहरू स्वास्थ्यहरू उपचार गाह्रो पर्छ। र त्यो भएको हुनाले बाढी सकिसके पछाडि पनि अझै सरकारले र हामी विभिन्न सङ्घ संस्थाहरूले विभिन्न तपाईँको पार्टीहरूले त्यसलाई सहयोग गर्नेछन् भन्ने आशा राख्न चाहन्छु। र साथसाथै आज म स्पेसली कुरा गर्न गइरहेको छु तपाईँको यो बेरुजोको। बारम्बार मैले कुरा गरिराखेका छु कि सरकारले कति बेरुजो गर्यो, यो बेरुजो भने के हो? यो बेरुजो भनेको एक प्रकारको भ्रष्टाचार हो। यो अदालतबाट तोकिएको हुँदैन, अदालतबाट तोकिया भइदिए भए भ्रष्टाचार भन्न मिल्थ्यो, अदालतबाट नतोकेपछि हामीले भ्रष्टाचार भन्न मिल्दैन। तर यो बेरुजो भनेको तपाईँको पुर्जी, तपाईँको अर्थात् अर्को कुरा भन्ने भने पछाडि हिसाब किताब मिलाउन नसकेको रकम हो। यो बेरुजो 10वटा मन्त्रालयको मात्र कुरा गर्छौँ। यति डरलाग्दो स्थिति छ कि सायद हामी प्रधानमन्त्री र अर्थमन्त्रीले यदि यो बेरुजो हेर्नुभयो भने मलाई लाग्छ एक व्यक्तिगत रूपमा उहाँले एक त देश र राष्ट्रका लागि काम गर्ने यदि साँच्चै मान्छे हो भने यदि यो बेरुजोको रकम देख्नुभयो भने एउटा साँच्चै राष्ट्रलाई चाहने अर्थमन्त्री या राष्ट्रको हितमा चाहने प्रधानमन्त्री छ भने ऊ बेहोस हुने अवस्थामा छ। किनभने यति चरम बेरुजो छ कि हामी अर्थ मन्त्रालय लगायत 10वटा मन्त्रालयको मात्र कुरा गर्दैछु म, अरूको कुरा गरेको छैन। देशैभरि त 6 खर्बको बेरुजो छ टोटल आजसम्म। अर्थ मन्त्रालय र तपाईँको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय लगायतका 10वटा मन्त्रालयको बेरुजो मात्रै तपाईँको 1 खर्ब 6 अर्ब 33 करोड 80 लाख रुपैयाँ छ। यो पैसा भनेको काठमाडौँमा समथिङ तपाईँको 2वटा मेट्रो ल्याउन पुग्छ, किनभने काठमाडौँमा 2वटा मेट्रो आउँछन्। अब अति राम्रो किसिमको मेट्रो ल्याउने हो भने 1 खर्बमा आइपुग्छ र करिब करिब तपाईँको काठमाडौँमा 2वटा मेट्रोसम्म थप्न सकिन्छ यति पैसाले। यो बेरुजो छ, जनताको पैसामाथि के छ, हाली मुहाली छ। यो नगर्दिन हुन र प्रत्येक नेपालका नागरिकलाई यो पैसाको हिसाब किताब माग्दिन हुन नेपालका लागि नेपाली तपाईँको हार्दिक अनुरोध गर्दछ। प्लस प्रतिनिधि सभामा 255 सांसद हुनुहुन्छ, ती सांसदहरूलाई अहिले 6 करोड दिएको छ, प्रत्येकलाई 6-6 करोड दिएको छ। 6 करोड भनेको न त उनीहरूको नेपाल
प्रत्यक्ष निर्वाचितलाई 6 करोड दिएको छ।
प्रत्यक्ष निर्वाचितलाई 6 करोड दिएको छ। 6 करोड त्यो पैसा भनेको के छ भने न त त्यो तपाईँको यो सरकारको कार्ययोजनाभित्र आउँछ त्यो पैसा, न त तपाईँको यो नेपाल सरकारको मापदण्ड अन्तर्गत आउँछ। यो पैसा भनेको ल जाऊ खाऊ र मोज र मस्ती गर, हिजो चुनावका बेला तिमीहरूले पैसा खर्च गर्यौ त्यही भएर अहिले त्यसको पैसा लग भनेर 6-6 करोड दिएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई एउटा आग्रह गर्छु, सम्माननीय सभामुखज्यूलाई एउटा आग्रह गर्छु, प्रतिनिधि सभा र सांसद भनेको कानुन बनाउनलाई हो, सांसद भनेको पैसा लगेर गाउँ गाउँमा दौडिनलाई होइन। गाउँ गाउँमा दौडिन र पैसा लाउनलाई नेपाल सरकारका निकाय छन्, त्यो निकायको थ्रोबाट विकास हुने हो। सांसदले कानुन बनाउने हो, विधि बनाउने हो, विधान बनाउने हो।
ती सांसदलाई जो 6 करोड पैसा दिएको छ त्यो सिधै नेपाली जनताको हक र हितका विपरीत छ। जुन नेपाली जनताको पैसा हो त्यो 6 करोड पैसा लगेको भनेको नेपाल सरकारको भनेको हामी जनताले पाइ पाइ गरेर आफ्नो तपाईँको रगत र पसिना एक एक गरेर आफ्नो छाक काटेर आफ्नो विकासको लागि भनेर छुट्याएको पैसा हो त्यो, कुनै एकजना व्यक्तिको पैसा होइन त्यो। त्यो पैसा 6 करोड जुन दिएको छ त्यो बिना अडिट पनि हुन्छ धेरै पटक, किनभने कुनै सरकारी मापदण्ड अनुसार खर्च हुँदैन। सांसदले जे मन लाग्यो त्यही खर्च गर्न सक्छ। यसको मतलब त्यो सिधै 6 करोड लगेर खाऊ भनेको छ। यसमा घोर आपत्ति मात्र होइन, त्यो पैसा फिर्ता गर्नुपर्छ। किनभने त्यो पैसा यदि बाहिर आइदियो भने मात्रै तपाईँको नेपालको धेरै विकास हुन्छ, धेरै ठाउँमा स्वास्थ्य शिक्षा फ्रीमा गर्न सकिन्छ। प्लस अर्को कुरा भयो, तपाईँलाई म अर्को कुरा प्लस भन्दैछु। जलस्रोतको धनी देशमा आज 2 करोडको पानी आयात गर्छ यो सरकारले। जलस्रोतको धनी देशमा 2 करोडको पानी आयात गर्छ। बेरुजो मात्रै 6 खर्ब 83 अर्ब 66 करोड छ आजसम्म बेरुजो। 6 खर्ब जो 64-65 सालमा आर्थिक बजेटै 3 खर्बको हुन्थ्यो भने यति धेरै रकम छ। अझै भन्छन् कि प्रधानमन्त्रीलाई हजुर नमस्कार, यो गर्न सकिँदैन, किनभने यो 6 खर्बको बेरुजोको हिसाब किताब दिनुपर्छ, यो जनताको पैसा हो। प्लस अब अर्को कुरा, उद्योग विकास भएन, उद्योग विकास भएन भनेर प्रधानमन्त्री अर्थमन्त्रीहरू खोक्दै हिँड्नु भएको छ। उहाँलाई एउटा सानो सजेसन छ, उद्योग कसरी विकास हुन्छ? जब तपाईँको उद्योगको आम्दानी कर 25% छ, यो 25% भनेको अमेरिकाको आम्दानी कर उद्योग कर भन्दा 4% ज्यादा हो, करै कर लिने। त्यस पछाडि गएर मूल्य अभिवृद्धि कर 13% छ, त्यो 13% कर छ। अझ के गर्छन्, 13% करले पनि पुग्दैन, अझ कर भ्याट चाहिने नचाहिने ठाउँमा भ्याट लगाएको छ। अहिले खाने कुरामा भ्याट लगाएको छ, तपाईँ आफै सोध्नुहोस्, रेस्टुरेन्टमा जानुभयो भने भ्याट तिर्नुपर्छ। अहिले खाने कुरामा तपाईँको भ्याट लाउने सरकारले जनतासँग चुसिरहेको छ पैसा। त्यो पैसा न त स्वास्थ्यमा खर्च छ, न त शिक्षामा खर्च छ। त्यो पैसा कहाँ छ? सांसदलाई 6 करोड रुपियाँ दिनु पर्यो र प्रधानमन्त्रीले होइन राष्ट्रपतिले 1.5-1.5 अर्बका हेलिकप्टर चढ्नु पर्यो, 18 करोडका गाडी चढ्न पर्यो, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले 1 खर्ब 44 अर्बको खर्च गर्नु पर्यो। अझ त्यतिले पुग्दैन, 100मा 90 रुपैयाँ तपाईँको आफ्नो जनप्रतिनिधिलाई पाल्न पर्यो र विभिन्न सांसद बनेका छन्, विभिन्न वडा अध्यक्ष छन्, विभिन्न गाउँपालिका स्थानीय तह छन्, सबैलाई पाल्नका लागि हामीले खाद्यान्न वस्तुमा पनि भ्याट तिर्नु परेको छ। त्यतिले पुग्दैन, उद्योगमा खाद्यान्न वस्तुमा भ्याट लगाउँछन्, त्यो भ्याटको रिटर्न्स गर्नलाई, अझ रिटर्न गर्नलाई तपाईँको फेरि गएर त्यो रिटर्न गर्नलाई पनि फेरि घुस खाएर रिटर्न गराउँछन् भने पछाडि अनि उद्योग कसरी फस्टाउँछ? अर्को भनेको पुनर्निर्वेश स्वतन्त्रता छैन नेपालका उद्योगमा, विदेशी लगानी कसरी आउँछ? उद्योगले आफूले चाहेको क्षेत्रमा खर्च गर्न पाउँदैन। अनि अर्को भनेको तपाईँको नाना थरीका कर छन्, त्यो चाहिने नचाहिने कर छन्, का एजुकेसन ट्याक्स के ट्याक्स दुनियाँ छन्, तर त्यो ट्याक्सले देशमा कहीँ पनि हित गरेका छैन। सबै त्यो ट्याक्स उठाएर जसरी पनि औद्योगिक कल कारखानाहरूलाई बन्द गर्नेछन्। अनि आयकर जुन र मेटेरियल्समा आयकर अत्याधिक ज्यादा हाई छ, त्यसले गर्दाखेरि नेपालमा उद्योग धन्दा फस्टाउन पाउँदैनन्। प्लस अर्को कुरा के छ भने अहिले यो वाम गठबन्धनको सरकारले जति पनि उद्योगी उनलाई चोर भनेर देख्छ, उनीहरूको भाषा नै छ, उद्योगी भने सामान्य हुन्, उद्योगी भने चोर हुन्। यो भाषा ठाउँ ठाउँमा प्रयोग गर्नुभएको छ। स्वयं प्रधानमन्त्रीले पनि दुई चार पटक प्रयोग गर्नुभएको छ उहाँ प्रधानमन्त्री हुनुभन्दा अगाडि। किनभने उद्योग व्यवसायी भयो भनेपछि त यो देशमा रोजगारी हुने हो। यति भनिरहँदाखेरि तपाईँलाई यो मैले कुरा किन उठाएँ होला भन्ने लाग्छ होला, यहाँ बडा अचम्मको डाटा छ। यसरी उद्योग बन्द गर्ने, अझ जम्मा तपाईँको रोजगारीका लागि भनेर 0.45% बजेट छुटाउने, जनताको पैसा उठाएर मोज मस्ती गर्ने, अनि रोजगारीका लागि भनेर 0.45% बजेट छुटाउने। पोहोर साल एउटा कुरा खतरा योजना ल्याउनु भयो अर्थमन्त्रीज्यूले, शिक्षालाई तपाईँको सर्टिफिकेट तपाईँको लोन धितोमा राखेर तपाईँको अर्थात् सर्टिफिकेट तपाईँको मर्जेट राखेर तपाईँको लोन दिने भन्नुभयो। जम्मा तपाईँको 6 जनाले पाएछन्। के देशमा 6 जना मात्र नागरिक छन्? अझ विदेशमा गएका युवालाई तपाईँको रोजगारी दिने, तालिम दिने भन्नुभयो, विदेशबाट फर्केका युवालाई जम्मा 11 जनाले पाएछन्। यसरी असफल हुनुहुन्छ अर्थमन्त्री। त्यति मात्र होइन, अर्को कुरा के छ भने एग्रिकल्चर जो प्रोडक्ट छ, भर्खर अहिले भारतबाट एग्रिकल्चर प्रोडक्ट आयो, त्यो एग्रिकल्चर प्रोडक्ट हामी त प्रधानमन्त्रीलाई आग्रह गर्छौँ कि 6 महिनासम्म तरकारीहरू भारतीय तरकारी बन्द गरिदिनुहोस्, चाहे विष हालेको होस् चाहे नहालेको होस्, 6 महिनासम्म हामी नेपालीले उत्पादन गर्न सक्छौँ। यहीँ पैसा कति आएछ भने विदेशबाट अघिल्लो वर्ष मात्रै 1 खर्ब 72 अर्ब 69 करोड 36 लाख र 66 हजारको के आएको छ, भारत विभिन्न विदेशबाट तपाईँको एग्रिकल्चरको सामान नेपाल भित्रिएको छ, हाम्रो खाद्यान्न सामान। यदि त्यो पैसा र त्यो खाद्यान्न यदि यहाँ उत्पादन गरिदिने हो भने 1 खर्बले यहाँ तपाईँको मिनिमम 2 देखि 3 लाखजनालाई तपाईँको रोजगारी यहीँ सिर्जना गर्न सकिन्छ। अनि प्लस अर्को पोइन्ट के छ भने हाम्रो अर्थमन्त्रीज्यूलाई छ अर्को आग्रह भनेको, उहाँले बारम्बार भन्नुहुन्छ दुई हजार अर्बबाट तेह्र, दुई हजार भन्दा दुई हजार अर्बबाट 1300 अर्बमा सेयर क्यापिटलको मार्केट छ अहिले। 700 करोड त 700 अरब त सेयर क्यापिटल तपाईँको घाटामा छ। नेपाली जनताको पैसा 700 करोड गायब गरिएको छ रातारात, अनि कालोबजारीलाई प्रोत्साहन गरिएको छ। अर्थमन्त्रीज्यूले भन्नुहुन्छ सेयर मार्केट भनेको जुवाघर हो। म उहाँलाई आग्रह गर्छु, त्यो सेयर मार्केटको पैसा भनेको कुनै तपाईँका पार्टीका कार्यकर्ता र कालोबजारी गरेको पैसा होइन। त्यो कालोबजारी गरेकोले घरमा पैसा थुपारेर राख्छ, कालोबजारी गरेकोले क्यास लगेर विदेशी बैंकमा जम्मा गर्छ। त्यो पैसा भनेको अलिअलि रोजगार गर्ने, अलिअलि जागिर गर्ने, अलिअलि व्यापार गरेर सेयर मार्केट गरेर निजी उद्योगलाई फस्टाउनका लागि गरेको खर्च हो। त्यो 700 करोड अर्ब रुपैयाँ जब तपाईँको अहिले नेपालबाट गायब भएको छ, त्यो नेपाली जनताको पैसा हो। त्यसरी अर्थमन्त्री अहिले एक हिसाबले भन्ने हो भने असफल हुनु।